एउटा मान्छे जसले नेपालको पुरै म्युजिक इन्डस्ट्री नै चेन्ज गरिदिन्छ, this guy Nabin K Bhattarai. Just imagine, तपाईँ 1990sको समयमा साँझ बाहिर निस्किनुहुन्छ र सबै ठाउँमा नवीन के भट्टराईको नै आवाज हुन्छ। बसदेखि कपाल काट्ने ठाउँदेखि चिया खाने ठाउँसम्म सबै ठाउँमा एउटा मान्छेको मात्र आवाज थियो र अझै पनि छ। उल्टो टोपी, लजालु मुस्कान र काँधमा झुन्डेको गिटारले नेपालको पुरै म्युजिक इन्डस्ट्री नै चेन्ज गरिदियो। नवीन के भट्टराई काठमाडौँमा नै हुर्किनु भएको थियो, त्यो ठाउँमा जुन 18 वर्षपछि उनकै गीतले नै भरिनेवाला थियो। नवीन के भट्टराईले बुढानीलकण्ठ स्कुलमा पढ्नुभएको थियो, जहाँ नेपालको फर्मर क्राउन प्रिन्स पारस शाहले पनि पढ्नुभएको थियो। उनको म्युजिकसँगको कथा स्कुलबाट नै सुरु हुन्छ। जब सिनियर्सहरूले गिटार बजाउँथे, नवीन के भट्टराईले पनि मौका हेरेर अलिअलि बजाउन खोज्नुहुन्थ्यो। बिटल्स र पिङ्क फ्लोइडबाट प्रभावित नवीन र उनको साथीहरूले 1990मा एउटा the still Wills भन्ने ब्यान्ड खोल्नुभयो। उनको ब्यान्ड इभेन्चुअली डिसब्यान्ड भयो, किनभने धेरैजसो साथीहरू बाहिर पढ्न जानुभयो। 1994मा उनले आफ्नो पहिलो सोलो एल्बम रिलिज गर्नुभयो, जिन्दगी, जसले धेरै प्रभाव त पारेन तर उनलाई इम्प्रुभ गर्नको लागि एउटा मौका दियो। जिन्दगीको 500भन्दा कम कपिज बिकेका थिए, तर उनलाई थाहा थिएन कि उनको अर्को एल्बम एकदमै चल्नेवाला छ। 1996 उनले आफ्नो सेकेन्ड एल्बम रिलिज गर्नुभयो, रहरे रहरमा, र यो एल्बमको मेनली एउटा गीत
आँखामा तिमीलाई
आँखामा एउटा म्यासिभ हिट थियो र यो एल्बमको लागि उनले Album of the Year award पनि पाउनुभयो। उनले आफै पनि ती दिनहरूलाई याद गरेर भन्नुहुन्छ कि आँखामा सबै ठाउँमा थियो। उनी आफै बसमा बसेर त्यो काठमाडौँको बाटोमा गाडी गुड्दा आँखामा गीत बजेको, तर उनको अनुहारलाई कसैले पनि नचिनेको भन्नुहुन्छ। रहरे रहरमाको झन्डै झन्डै 1 लाख जति कपिज बिक्यो र यसले उनलाई मात्र 22 वर्षको उमेरमा नेपालको फर्स्ट रियल पप स्टार बनाइदियो। उनको थर्ड एल्बम आवासले उनलाई नेपालमा मात्र नभएर उनलाई दार्जिलिङ र सिक्किम जस्ता नेपालीहरू बस्ने ठाउँमा पनि फेमस बनायो। उनले चिन्हलता अवार्ड पनि पाउनुभयो, जुन पाउने उनी आफ्नो टाइमको सबैभन्दा सानो मान्छे हुनुहुन्थ्यो। उनको गीतहरू, उनको आवाजहरू काठमाडौँमा गुन्ज्थ्यो। उनीसँग सुटकेस भरेर फ्यान लेटर्सहरू थियो। उनको गीत आँखामाले उनलाई स्पटलाइट दियो। यो गीत अझै धेरै मान्छेहरूले सुन्छन्। यो एउटा एभरग्रिन क्लासिक गीत हो। आँखामा, साँझ पख, तिमीले हिँड्दा कसैलाई, छैन जुन, दो बाटोमा जस्ता गीतहरूले उनलाई अझ राम्ररी चिनायो। उनको हरेक गीतमा एउटा नयाँ एलिमेन्ट थियो। उनले आफ्नो हरेक गीतलाई नयाँ ढङ्गमा बनाउँथे। खाँदै नखाएको विषले, तिमीले हिँड्दा कसैलाई, दो बाटो जस्ता 2000 पछि आएका गीतहरूमा उनले एउटा रक एलिमेन्ट दिन खोजेका छन् र हरेक नयाँ गीतसँग एउटा एक्सपेरिमेन्ट गर्न खोजेका छन्। हरेक गीतमा इलेक्ट्रिक गिटारसँग रक एलिमेन्ट पनि एड गरिएको छ। अलिकति पीडामा सारङ्गी र गिटारको कम्पोजिसनले उनको इनोभेसनलाई प्रष्ट पार्छ। उनको हरेक गीतमा नयाँ कुरा प्रोभाइड गर्न खोज्ने प्यासन, उनको गीतसँगको लगाव र उनको आवाजमा अझै पनि मानिसहरू रमाउँछन्। लेट नाइन्टिजमा जब सुनिल बारदेवा, सुगम पोखरेल, अनिल सिंह जस्ता सिङ्गरहरूको गीत हिट थियो, तब नवीन के भट्टराईले आफ्नो पहिचान सजिलै बनाए। जब उनको समयमा पुरानो गीतहरू र मुभीहरूको गीतहरू सुन्ने चलन थियो, उनले त्यो बेला नेपाली पप म्युजिकलाई एउटा नयाँ डिरेक्सन दिए। केही दिन अगाडि मात्र उनको नयाँ गीत आएको थियो।
पागल पागल यो पन तिम्रो त्यो रूपै झन्, पागल मेरो यो मन तिम्रो त्यो मुस्कानले झन्, सुनसान यो रातमा जुन तारा मुस्काउँदा मुटुको धड्कन बढिदिन्छ।
उनले यो इन्डस्ट्री जोइन गरेको 30 वर्षभन्दा बढी भइसक्यो अनि धेरै कुरा चेन्ज भइसक्यो, तर आज पनि उनको गीतहरू रेलेभेन्ट छ। उनको आवाज अझै पनि काठमाडौँमा सुनिन्छ। उनको उमेर धेरै भइसके तापनि उनको आवाज अझै पनि जस्ताको उस्तै छ। उनको लेगेसी उनले पाएको फेम, उनले पाएको अवार्ड होइन, बट उनको लेगेसी हो उनले हामीलाई दिएको गीतहरू, जसले पुरै इन्डस्ट्री नै चेन्ज गरिदियो। उनको गीतहरू तिमीले हिँड्दा कसैलाई, राति बित्यो, अलिकति पीडा, लभ सङ र रक सङको एउटा मिठो कम्पोजिसनले बनेका छन्। यस्तै नयाँ इनोभेसनहरूले गर्दा उनी आज पनि रिलेभेन्ट छन्।
उनको स्वर, उनको यही गीतहरू, उनको यही इनोभेसनहरूले गर्दा उनलाई आज पनि किङ अफ नेपाली पप भनेर चिनिन्छ। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.
भेटे तिमीलाई मेरा पीडा सबै भाग्छ।